विच्छेदका कुराहरू छन् यो पञ्जीकरणभित्र पर्ने यो पाँचवटा। यसलाई आफ्नो ठाउँमा हामी जनताहरू आफै इमान्दारिता देखाउने हो भने कुनै पनि समस्या आउँदैन। किनकि अब कसैले चाहिँ जन्म दर्ता नगर्ने, जन्म दर्ता गरिहाल्यो भने पनि स्कुलमा गएर त्यो जन्म दर्ता कम्तीमा आफ्नो बच्चाहरू कहाँ पढ्छन् त, त्यो जन्म दर्ता लगेर हाम्रो जन्म दर्ता बच्चाको यो हो है त भन्नु पर्यो नि। त्यस्तो त्यस्तो के के यो कुराहरू मिलेको छैन, यो कुरालाई मिलाउनुपर्छ। अनि मृत्यु भएको हुन्छ घरमा, हामीले मृत्यु दर्ता गर्दैनौँ। जब हामीलाई आवश्यकता पर्छ अनि 2 वर्ष पछाडि, 5 महिना पछाडि, 1 महिना पछाडि त्यसरी गर्छौँ हामी। त्यो होइन, जहिले पनि 35 दिनभित्र भनेको छ। हामीले बच्चा जन्मिएको 35 दिनभित्र हामीले जन्म दर्ता गर्न सक्यौँ, घरमा कोही बित्नुभयो उहाँहरूको मृत्यु दर्ता गर्न सक्यौँ। सबै कुरा यो सम्बन्ध विच्छेदको कुराहरू भयो, बसाइसराईका कुरा हामीले टाइममै गऱ्यौँ भने भोलि जति बेला पनि कुन डकुमेन्ट काम आएको छ हामीलाई थाहा हुँदैन। त्यो हाम्रा लागि पनि फाइदाजनक कुरा हो। जस्तो उदाहरणका लागि हाम्रो बुवा बित्नुभयो, बुवा बितेको हामीले तुरुन्तै 35 दिनभित्र नै हामीले मृत्यु दर्ता बनायौँ। तर केही केही काममा त बुवाको नागरिकता अथवा हुनुहुन्न भनेपछि मृत्यु दर्ता माग्छ। त्यो माग्दै गर्दा त उति बेला बनाउन ओडामा धाउने कि हामी त्यो प्रमाणपत्र लिएर मागेको ठाउँमा दिन जाने? हामी कम्तीमा 2-4 घन्टा हामी ढिलो हुनु भनेको त भोलि ब्याङ्कमा माग्ला, भोलि कुनै ठाउँमा माग्ला, 2-3 घन्टाले गर्दा त्यो दिनलाई शुक्रबार पर्यो, शनिबारै परिदियो, अनि प्रमाणपत्रको लागि त हाम्रो 2-4 दिन ढिलो भयो नि त। यी कुराले पनि हामीलाई गाह्रो पार्छ। हामीले जहिले पनि अहिले समस्या बालविवाहको धेरैभन्दा धेरै समस्या परेको अवस्था छ। 15-16 वर्षमा बिहा गर्ने बालविवाह, गार्जेनहरूले चाहिँ कुनै रिस्क नलिने, अनि उहाँहरूको बिहा दर्ता पनि हुँदैन। त्यहाँपछि 21-22 वर्ष पुग्नसम्म उहाँहरूले चाहेर पनि बिहा दर्ता हुँदैन 20 वर्षसम्म। त्यहाँभन्दा पछाडि बच्चा भइसकेको हुन्छ, अनि उता बिहा दर्ता गर्ने कि भोलि गएर भविष्यमा बच्चाको जन्म दर्ता गर्ने कि, हरेक कानुनले चाहिँ बाँधिन्छ। अनि त्यति बेला अब हुन लागेका कामहरू पनि हुँदैनन्। हामीले आफूले के बुझ्नुपर्छ भने सुरुमा सबभन्दा पहिला हामीले बालविवाह रोक्नुपर्छ। कसैको घरमा बालविवाह भएको खण्डमा हामीले उहाँहरूलाई सम्झाएर पढ्ने एज हो यो, तपाईँहरू पढ्नुहोस् होइन, भोलि बिहान गएर भविष्यमा गएर विवाह दर्तामा समस्या आउँछ, बच्चाहरूको जन्म दर्तामा समस्या आउँछ, यी कुरा कम्तीमा हामीले बुझाउनु पर्यो। त्यो कुरा पनि नबुझाएको अवस्था जस्तो छ। अहिले हामी के भन्छौँ, अब सानो बालिका 15, 16, 14 वर्षको, 13 वर्षको बिहा गरेको पनि हामीले त भेटेको छ। झन् 1 नम्बर वडामा त झन् सबभन्दा बढी छ, 12-13 वर्ष। अझ त्यही माथि दलित समुदाय भित्रका नानीहरूको बढी देखिन्छ, अझ विशेष हेर्ने हो भने, किनभने धेरै मुद्दाहरू मैले भित्रभित्र हामीले मिलाएका पनि छौँ होइन, किनकि यो सानो एज हो, यो गर्न हुँदैन भनेर हामीले केटाकेटीको बिचमा सहमति गराएर 20 वर्ष पुगेपछि तपाईँहरू बिहा गर्नुहोला भनेर हामीले सम्झाएर छुटाएको पनि छ। तर गार्जेन नै त्यो रेडी नभएपछि त छलफलमा त हामी गर्न सक्दैनौँ। गार्जेन त रेडी हुनु पर्यो त्यसको लागि। अहिले हाम्रा बालबच्चा साना छन्, हामीले सम्झाउनु पर्छ, तपाईँहरूले यो भूमिका खेलिदिनु पर्यो, हामी पनि यो भूमिका खेल्छौँ भनेर त गार्जेन त पहिला तयारी हुनु पर्यो नि त, अभिभावक त तयारी हुनु पर्यो पहिला। धेरै समस्या छन् यस्ता। अब बसाइसराई हामी पहाडबाट सरेर यहाँ तराई आउँछौँ, दाङबाट मानौँ अब उदाहरण मैले, हामी कुनै न कुनै ठाउँबाट सरुवा भएर यहाँ आउँछौँ। कम्तीमा सरुवा भएर आउँदै गर्दा हामी सारा जग्गा जमिन बेच्छौँ, सारा सामानै यहाँ सिफ्ट गर्छौँ। त्यति बेला एउटा कागज बसाइसराईको बनाएर ल्याउँदा के फरक पर्छ? हामी ल्याउँदैनौँ, सके हामी यहीँको हो भनेर झुटो बोलेर गराउन खोज्छौँ होइन, अनि भोलि बाँझिन्छ त्यो कुरा। यता नयाँ बनाउँदा उताको भोलि बिहानको पुरानो डकुमेन्टहरू सबै देखिन्छ। अहिले त झन् कम्प्युटराइजर छ, कम्प्युटरमा सारा त्यो नाम बटन थिच्ने बित्तिकै नागरिकताको नम्बर हाल्ने बित्तिकै सबै सरै देखाउँछ। अनि हामी त्यो कुरामा समस्यामा पर्छौँ। हामी बसाइसराई गरेर आउँदै गर्दा लम्कीबाट हामी कहीँ जान चाह्यौँ, लम्की चुहा नगरपालिकाभन्दा बाहिर हामी जान चाहेको खण्डमा सारा सामान बोकेर लिन सक्छौँ हामी घर जग्गै बेचेर पनि हामी जान सक्छौँ। तर एउटा सानो कागजको टुक्रा बनाएर जाँदै गर्दा त हामीलाई समस्या त पर्दैन नि त। भोलि भविष्यमा 2-4 दिन पछाडि कुनै ठाउँमा केही डकुमेन्ट तुरुन्तै माग्दै गर्दा महेन्द्रनगर, अछाम, दाङ, काठमाडौँ गएको व्यक्ति फेरि त्यो एउटा प्रमाणपत्रको लागि यहाँ आउने कि वा मुखैनिर आएको समस्यालाई टार्नको लागि त्यो प्रमाणपत्र दिने, यो कुरामा पनि हामी सचेत हुनुपर्छ। अब सम्बन्ध विच्छेदको कुरा पनि हेर्नुहोस्, कतिपयले अल्छी गर्नुहुन्छ, चौकी इलाकामा जानुहुन्छ, हामी दुईटाको कुरा मिल्यो है, हामी दुईटाको सम्झौता भयो भन्नुहुन्छ, सम्बन्ध विच्छेद त्यहाँ गर्नुहुन्छ। गरिसकेपछि त्यहाँभन्दा पछाडि के समस्या आउँछ? अब उहाँहरूको सम्झौता एक खालको हुन्छ, लेनदेन पनि हुन्छ, ल हामी दुईटा मिलिसक्यौँ भन्ने पनि हुन्छ, मिल्यौँ हामी छुट्टिन्छौँ, हामी यो सहमति भयो भन्नुहुन्छ। तर अदालतमा गएर अथवा कानुनी प्रक्रियामा अगाडि गएर समस्या सम्बन्ध विच्छेद गर्दै गर्दा त भोलि त समस्या पर्दैन। कतिपय केसहरू कस्तो छ भने चौकीमा गयो, समाजमा भयो, ओडामा आए, मिलायो, सिद्धियो। तर भविष्यमा त्यो केटाले सम्बन्ध विच्छेद भइसकेको केटाले अर्को बिहा गर्दा महिलाले होइन मेरो त सम्बन्ध विच्छेदको कागज देखाउनु पर्यो नि भनेर बहु विवाहको मुद्दा हाल्दा त अप्ठ्यारो पर्यो नि। भोलि महिलाले बिहा गर्दा पुरुषले फेरि बहु विवाहको मुद्दा हालिदियो भने त अप्ठ्यारो पर्यो नि। त्यो भन्दा हामीले सबै कुराहरू कसरी हेर्नुपर्छ भने सम्बन्ध विच्छेदकादेखि लिएर यिनी सबै कुरा कानुनी प्रक्रियामा हामी अगाडि बढ्यौँ भनेपछि भोलि भविष्यमा हामी दुःख पाउँदैनौँ। अहिले हामी 2 दिन 3 दिन एक हप्ता दुःख पाउने हो, तर त्यो उसमा हामी फसिसकेपछि महिनाको त कुरै छोडिदिनुहोस्, 2-3 वर्षभन्दा यता केसहरू निम्टिन्नन्। यो कुरालाई हामीले कम्तीमा आफूले बुझ्यौँ र अरूलाई बुझाउन सक्यौँ भने एकदमै सहजीकरण, सहकार्य सबैसँग कुरा पनि हुन्छ। यो समाजमा एकअर्काप्रति चाहिँ द्वन्द्व पनि हुँदैन। द्वन्द्व सिर्जना हुने त यस्तै कुराले हो। एक पक्ष आउला, केटा पक्ष आउला, केटी पक्ष आउला, ल हिजो सम्झौता भए पनि केही कुरा हाम्रो चित्त बुझाएको थिएन, ल हुँदैन अहिले भनिदिनु होला। भोलि त दुई परिवार बिचमा, दुई समाज बिचमा त एक खालको त द्वन्द्व सिर्जना हुन्छ। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। हामीले जहाँसम्म लाग्छ कानुनलाई मान्यौँ, कानुनको प्रक्रियाभित्र हामी रह्यौँ भनेपछि, हामीले आफूबाट सुरुवात गर्यौँ भनेपछि समाजमा त्योभन्दा पछाडि परिवर्तन ल्याउन पनि हामीलाई सजिलो हुन्छ र हामीले कानुनमा अब कर्मचारीज्यूहरूलाई पनि त्यति अप्ठ्यारो पर्दैन।
कहिले बुझिराखेको छ, नगरपालिकाले यसको लागि काम गरिराखेको छ, विभिन्न विद्यालयले आफ्नो पाठ्यक्रमभित्र राखेर किशोर किशोरीहरूलाई तालिमको कुरा गरिराखेको छ। यति धेरै कुराहरू गर्दा गर्दै पनि हाम्रो चेतना कहाँ पुगेको छ कि? त्यसैले मैले यसमा भन्न खोजेको कुरा यति मात्रै हो, विवाह बारी 20 वर्ष पारी, यति मात्रै गर्न सक्यौँ भने हामी धेरै कुराहरूको समस्याबाट समाधान पाउँछौँ जस्तो लाग्छ। र अर्को कुरा मैले भनिसकेँ हैन, यो पञ्जीकरणले गर्दाखेरि कुनै पनि ठाउँको एकदमै अत्याधिक जनसङ्ख्या थाहा पाउने भएको हुनाले त्यो ठाउँको विकासको पूर्वाधारदेखि लिएर त्यो ठाउँको हरेक कुराहरू काम गर्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि पञ्जीकरण गराउन चाहिँ हामी पछि नपरौँ। हाम्रो घरमा गार्जन बितेको 6 महिना भइसकेको हुन्छ, तर पनि हामीले मृत्यु दर्ता बनाएका हुँदैनौँ। तर अहिले एउटा राम्रो कुरा के गरिदिएको छ भने सामाजिक सुरक्षा भत्ता दिएको छ। यो सामाजिक सुरक्षा भत्ताले गर्दाखेरि हामीमा एउटा चेतना चाहिँ आएको छ। अब श्रीमान घरमा बितेको छ, श्रीमतीले भत्ता पाउनको लागि पनि इमिडिएटली उसले मृत्यु दर्ता प्रमाणपत्र बनाउँछ। यो चाहिँ एउटा राम्रो कुरा, राम्रो पक्ष ल्याएको छ। त्यसै गरी विवाहलाई मात्रै पनि हामी जति आएका छौँ, हामीले यही सुनेर यही अन्त्य गर्नको लागि होइन, यहाँ सुनेका कुराहरू तपाईँहरू आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो रिलेसनसिपहरू जहाँ जहाँ छ, नातागोताहरू भएको ठाउँमा तपाईँहरूले यति मात्रै आवाज उठाइदिनु भयो भनेपछि हामी लम्की चुहा नगरवासी धेरै कुरामा हामीले सुविधा पाउनेछौँ।
आएको हो। यसमा 5वटा व्यक्तिगत घटना दर्ता हुन्छन् भन्ने कुरा सबैले थाहा छ। त्यही पनि अब यसलाई अझै सबैलाई, सबै जनता र दर्ताबाट वञ्चित नहुन् भन्ने हिसाबले नेपाल सरकार गृह मन्त्रालयले यो कार्यक्रम प्रत्येक स्थानीय निकायलाई 753वटै स्थानीय निकायमा आज यो सप्ताहव्यापी व्यक्तिगत घटना दर्ता कार्यक्रम लागू भएको छ। र यसमा विशेष गरेर विभिन्न अघि पनि धेरै कुरा आए, विभिन्न समस्याहरू आउँछन् र विभिन्न नेपाल सरकारले विभिन्न समय समयमा परिपत्र पनि जारी गरेको छ र केही समस्या आए पनि पञ्जीकरण इकाइ छ। पञ्जीकरण इकाइबाट समस्या समाधान हुन सके पनि हामीले गृह मन्त्रालय पञ्जीकरण महाशाखा छ, पञ्जीकरण महाशाखाबाट पनि हामी त्यो समाधान गर्न सक्छौँ। समस्या काम गर्ने दौरानमा समस्या आयो भने यसलाई हामी निराकरण गर्नको लागि सम्बन्धित निकायमा पठाउन सक्छौँ। र यसले यहाँ आज यो बृहत र्याली, आमसभा, यो एउटा प्रभात फेरी गर्ने कार्यक्रम रहेको कारण पनि के हो भन्दाखेरि सबै व्यक्ति, सबै जनता यो घटना दर्ता के के हुन्, कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ, कति बेलासम्म गर्नुपर्छ भन्ने कुरालाई जानकारी गराउनुको उद्देश्यले पनि यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रम अघि नै उहाँले भन्नुभएको थियो, 35 दिनभित्र घटना दर्ता गरेको, घटना दर्ता घटेको 35 दिनभित्र चाहिँ घटना दर्ता गर्नुपर्छ भन्ने कुरा छ। र त्यो यदि 35 दिनभित्र घटना दर्ता गर्यो भने निःशुल्क हुन्छ, कुनै पनि शुल्क लाग्दैन। त्यो विलम्ब शुल्क तिर्नुभन्दा बिना शुल्क निःशुल्क रूपमा यहाँहरूले घटना दर्ता हुने बित्तिकै घटना दर्ता गराउनु भयो भने शुल्क पनि लाग्दैन, आफ्नो छिटो पनि आफ्नो घटना दर्ता हुन्छ। अर्कोतर्फ हामीले घटना दर्ता गराउने बित्तिकै पहिले नै ध्यान दिनुपर्ने हुन्छ। नाम राख्ने अहिले धेरै विद्यालयबाट धेरै धेरै परिवर्तनको कुरा आउँछन्, धेरै चेन्ज गर्नुपर्ने भन्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ अहिले चेन्ज गर्ने अहिले बन्द गरिएको छ। त्यसैले हामीले अहिले नै कुन नाम राख्ने हो, कति जन्म मिति राख्ने हो, एकुरेट राखिदिनु होला। अहिले पछि चाहिँ सच्याउने चाहिँ अहिले चाहिँ व्यवस्था छैन। केही समयपछि एउटा परिपत्र, एउटा मन्त्रालय फरक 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 मितिमा पटक पटक पनि परिपत्र जारी गरेको हुन्छ। यसैले पछि अप्ठ्यारो हुनुभन्दा अगाडि नै अहिले जुन जुन घटना दर्ता, जस्तै हामी जन्मदर्ता, त्यस्तै विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद, जुन जुन घटना छन् ती घटना दर्ता अहिले नै सही रूपमा यहाँले भरेर सूचना दिएर यदि प्रमाणपत्र लिनुभयो भने यहाँलाई पछि गएर झन्झट हुँदैन, अप्ठ्यारो हुँदैन।
हामीलाई चाहिने आवश्यक कागजातहरूको अरू प्रक्रिया अगाडि बढ्नै सक्दैन। त्यो भएकोले यस्ता कुराहरूलाई एकदम हामीले ध्यान दिएर समयमा दर्ता गर्नुपर्छ। यदि समयमा दर्ता गरिएन भने त्यो पछि अवधिभित्र भएन भने तपाईँ के हुन्छ त, शुल्क लाग्ने गर्छ। अहिले यो जग्गाको समस्या आएको छ। जग्गाको समस्यामा पहिला तपाईँको सबै ठाउँमा नापी गर्ने कुराहरू, सबै ठाउँमा गएर तपाईँको कसको हो के हो भन्ने कुराहरू, फारम भर्ने कुराहरू, निशा लिने कुराहरू सबै भइसक्यो। तर अहिले के छ त, कोही मान्छे नभएकै कारणले छुटेको छ, कोही मान्छे भएर पनि अब फुर्सद नभएर छुटेको छ, कोही मान्छे यस्तो गिरोह छ कि जो जग्गा किन्दै बेच्दै गरिरहेको पनि छन्। त्यो हामीलाई त छुट्याउनु गाह्रो हुन्छ नि त। जग्गावाला तपाईँको चाहिँ जुन मान्छे छुटेको छ, जुन कित्ता छुटेको छ, जसको निशा छुटेको छ, त्यहाँसम्म एक खालको कुरा भयो। 35 दिने सूचना जारी गर्यो, 15 दिने सूचना जारी गर्यो, 7 दिने सूचना जारी गर्यो। 35 दिने सूचना जारी गर्दाखेरि भूमि व्यवस्था आयोगमा र वडा कार्यालयमा 8वटा मात्र निवेदन आएछ। तर अहिले तपाईँको के छ भने वडामा कम्तीमा पनि 20वटा निवेदन आउँछ, 20वटा छुटेका भनेर। तर यस्ता कुराहरूमा के हो त भने यो कानुनी प्रोसेसका कुराहरूमा तपाईँ हामी सबै नागरिकले थाहा पाउनुपर्ने कुरा, सूचनाको हक भन्ने हुन्छ। राज्यले नागरिकलाई दिनुपर्ने सूचनाको हक भनेको नागरिकलाई हुन्छ र त्यो नागरिकले आफूले पाउनुपर्ने सूचनाको हकबाट होइन, अब कतिपय कुराहरू जानकारी नभएर अथवा नजाने नबुझेर हुन्छ, छुट्छ, सबैलाई जानकारी भएन, तर अधिकतम आफूलाई आइपर्ने कुराहरूको लागि हामी सबै सचेत हुनुपर्छ भन्ने कुराहरू यहाँहरूसँग राख्दै यो कार्यक्रमको।